बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका साथीहरू सहाबाहरूको श्रेष्ठता को श्रृङ्खलामा आज एउटा प्रसिद्ध सहाबी अम्र बिन उमैया अ-ज़मरी रज़ियल्लाहु ताला अन्हुको श्रेष्ठता वर्णन गर्न गइरहेका छौँ। अम्र बिन उमैया अ-ज़मरी रज़ियल्लाहु अन्हु, उहाँको उपनाम चाहिँ अबु उमैया र पुरै नाम उहाँको अम्र बिन उमैया बिन खुवैलिद अ-ज़मरी अल कनानी, प्रसिद्ध सहाबी उहाँ हुनुहुन्छ र एउटा बहादुर सहाबी हुनुहुन्छ। उहाँ जाहिलियत कालमा अर्थात् इस्लाम पूर्व उहाँ चाहिँ प्रसिद्ध हुनुहुन्थ्यो आफ्नो बहादुरीले र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम र मुस्लिमहरू विरुद्ध उहाँ चाहिँ दुवै युद्ध जुन इस्लामको पहिलो प्रसिद्ध युद्ध भएको थियो, बदर भन्ने युद्ध र यसै गरी उहुद भन्ने युद्ध, दुवै युद्धमा उहाँ चाहिँ काफिरहरूको साथमा आएर युद्ध गर्नुभएको थियो इस्लामको विरुद्ध, नबी र उहाँका सहाबाहरूको विरुद्ध, इस्लामको विरुद्ध उहाँ इस्लाम पूर्व दुवै युद्ध जुन बदरको युद्ध थियो र उहुदको युद्ध थियो, दुवैमा उहाँ सहभागी हुनुहुन्थ्यो उताबाट, अर्थात् काफिरहरूको साथमा हुनुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ इस्लाम स्वीकार गर्नुभयो र इस्लाम स्वीकार गरेपछि उहाँ हब्सातिर हिजरत गरेर जानुभयो। त्यसपछि हिजरत गरेर मदिना पनि आउनुभयो र सबैभन्दा पहिलो जुन उहाँले चाहिँ युद्धमा उपस्थिति हुनुभयो त्यो हो बेरे मऊनाको घटनामा उहाँ चाहिँ उपस्थित हुनुभएको थियो, जुन चाहिँ हिजरी सम्बत 4 हिजरी सम्बतमा घटना सफरको महिनामा घटेको थियो र प्रसिद्ध यो घटना थियो बेरे मऊना, अर्थात् मऊना भन्ने ठाउँमा जुन एउटा कुवा थियो त्यहाँनिर यो घटना घटेको थियो, जसमा काफिरहरूले चाहिँ धोका दिएर इस्लामका शिक्षकहरू, एक प्रकारका शिक्षक सहाबाहरू जसलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले पठाउनु भएको थियो, तिनीहरूले चाहिँ उहाँहरूलाई समातेर, धोका दिएर समातेर उहाँहरूमाथि हमला गरेर प्रहार गरेर सबैलाई चाहिँ शहीद गरिदिए। तर त्यो दिन चाहिँ यहाँलाई अम्र बिन उमैया अ-ज़मरीलाई तिनीहरूले चाहिँ कैदी बनाए र कैदी बनाएपछि राखे। तर आमिर बिन अत्तुफैल जुन इस्लाममा आएको थिएन, उहाँको भनाइ र उहाँको विचारमा आयो कि उहाँ चाहिँ मेरो नातमातमा हुनुहुन्छ अनि यहाँलाई मैले नातमातमा भएको कारणले म यहाँलाई मुक्त गरिदिन्छु, अनि मुक्त गरिदिनु भयो। उहाँलाई कैदबाट मुक्त गरेर त्यो घटनामा चाहिँ सबै सहाबाहरू मारिए, तर मात्र यहाँलाई तिनीहरूले मुक्त गरेका थिए र छोडिदिएका थिए। र उहाँ चाहिँ त्यहाँबाट फर्केर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आउनुभयो र नबी सल्लल्लाहु अलैहि वसल्लमलाई पुरै घटनाको खबर दिनुभयो। र यो हो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन सरिया पठाउनु भएको थियो, बेरु मऊना भन्ने प्रसिद्ध सरिया थियो। यस सरियामा मात्र एक सहाबी यहाँ हुनुहुन्थ्यो जुन बचेर आउनुभएको थियो, बाँच्नु भएको थियो, जसलाई तिनीहरूले मुक्त गरिदिएका थिए, चाहिँ स्वतन्त्र गरिदिएका थिए, मारेका थिएनन्। र साथसाथै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यहाँलाई हब्साको राजा असहमतिर दुईटा चिठी लेखेर पठाउनु भएको थियो। एउटा चिठी यो थियो हब्साको राजालाई नबी सल्लल्लाहु अलैहि वसल्लमले यहाँको हातबाट जुन पठाउनु भएको थियो कि यहाँ अम्र बिन उमैया अ-ज़मरी जाँदै हुनुहुन्छ, यहाँको विवाह चाहिँ अबु सुफियानको छोरी रमलासँग तपाई वली बनेर गराइदिनुहोला। र पहिलोमा यो थियो र दोस्रो चिठीमा यो थियो कि जुन सहाबा र साथीहरू बचेका छन्, उहाँसँग छन्, उहाँलाई चाहिँ सुरक्षित आफूतिर चाहिँ सुरक्षित ठाउँमा राखिदिनु होला। अनि यहाँले पुगेपछि त्यो नज्जासी राजाले, हब्साको राजा जुन नज्जासी भनेर प्रसिद्ध अल असहम भनेर उसको नाम पनि आउँछ, त्यसले चाहिँ विवाह गराइदियो।
यहाँसँग अम्र बिन उमैया अज़-ज़मरीसँग अबु सुफियानको छोरी, किनकि अबु सुफियान त्यतिखेर इस्लाममा आउनुभएको थिएन, तर उहाँको छोरी रमला चाहिँ इस्लाममा आइसकेका थिइन् र उहाँको वली उहाँ चाहिँ राजा नज्जासीले बनेर चाहिँ यहाँसँग विवाह गराइदिनु भयो। यहाँको निधन चाहिँ मदिनामा 60 हिजरी सम्बतको हाराहारीमा भएको थियो र मुआविया बिन अबू सुफियान रदियल्लाहु ताला अन्हुको खिलाफतको कार्यकाल थियो। 60 हिजरीको हाराहारीमा यहाँको मदिना, प्रसिद्ध सहर, प्रसिद्ध नगर मदिनामा चाहिँ यहाँको निधन भएको थियो। यहाँ हुन् प्रसिद्ध सहाबी अम्र बिन उमैया अज़-ज़मरी रज़ियल्लाहु अन्हु। अल्लाह उहाँमाथि चिर शान्ति प्रदान गरून् र हामी सबैलाई दृढताको साथ इस्लाममा कायम रहने अल्लाह तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।